अफगानिस्तानबाट अहिलेसम्म 504 जना नेपालीको उद्धार भएको परराष्ट्र मन्त्रालयको भनाई। 7 गतेभित्र क्रियाशील सदस्यताको त्रुटि सच्याउन नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेल पक्षका जिल्ला सभापतिको माग। सभापतिको उम्मेदवारीबाट पछाडि नहट्ने कंग्रेस नेता प्रकाशमान सिंहको भनाई। आफू मुख्यमन्त्री हुनुमा ओली र नेपाल दुवैको सहमति रहेको बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको भनाई। प्रदेश 1मा माधव पक्षका सांसद अलमलमा पार्टी नछाड्न ओली पक्षको अफर। गएको 24 घण्टामा नेपालमा थप 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। कक्षा 10 का विद्यार्थीको सिकाई उपलब्धि कमजोर, संस्थागत र सामुदायिक विद्यालयको फराकिलो अन्तर। कुलमान घिसिङ आएपछि प्राधिकरणको प्रादेशिक कार्यालयका प्रमुखहरू फेरिए। दाईसँग झगडा गरिरहेका युवकबाट पिस्तोल बरामद। बाढीले सडक भत्काएपछि नयाँ ट्र्याक बनाएर जोडिँदै माथिल्लो मनाङ। कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट मृत्यु। वर्षमा 45 अर्ब राजस्व छुट, सिफारिसकै आधारमा मात्रै 35 अर्ब कर मिनाहा। तालिबानले सिंगो अफगानिस्तानलाई नियन्त्रणमा लिइसक्दा पनि पञ्जशीर प्रान्त भने नियन्त्रण बाहिर। साफ च्याम्पियनसिपको खेल तालिका परिमार्जन र साफमा हारे आफ्नो गल्ती, जिते श्रेय खेलाडीलाई जाने मुख्य प्रशिक्षक अल मुताइरीको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अफगानिस्तानबाट अहिलेसम्म 504 जना नेपालीको उद्धार भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार शनिबार टर्किस एयरबाट 26 जना र जजिरा एयरबाट 9 जना गरी 35 जनाको उद्धार भएको हो। कन्सुलर सेवा विभागको वेब पोर्टलमा शनिबार साँझ 5 बजेसम्म 317 जना नेपालीहरूले आफ्नो विवरण दर्ता गरेका छन्। उद्धारका लागि सूचीकृत भएका मध्ये नाम र राहदानी नम्बर दोहोरिएको, एकैजनाको धेरै ठाउँबाट विवरण भरिएको र उद्धार भई सुरक्षित गन्तव्यसम्म पुगिसकेकाहरूको विवरण रुजु गरी बाँकी व्यक्तिहरूको उद्धार गर्न उद्धार उडान गरिरहेका देशहरूसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा विद्रोही समूह तालिबानले कब्जा जमाएपछि त्यहाँ कार्यरत नेपालीलाई उद्धार गर्न सुरु गरिएको छ। उद्धार गरिएकाहरूको कोरोना संक्रमण परीक्षण गरेर घर पठाउने गरिएको जनाइएको छ। नेपाली कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता सूचीका त्रुटि भदौको 7 गतेभित्र सच्याउन पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। विधिसम्म ढंगले त्रुटि सच्याएर सार्वजनिक नगरे भदौ 8 गतेदेखि केन्द्रीय कार्यालय सानेपामा अनसन बस्ने चेतावनी उनीहरूले दिएका छन्। शनिबार पार्टी सभापति शेरबहादुर देउवालाई इमेल मार्फत जिल्ला सभापतिहरूले 3 बुँदे माग पठाएका हुन्। क्रियाशील सदस्यता सूचीका त्रुटि सच्याउनु पर्ने लगायतका माग 7 गतेभित्र पूरा नभए धरना अनसन लगायतका आन्दोलन गर्ने जानकारी सभापतिलाई गराएका छौँ। नेपाली कंग्रेस काभ्रेका सभापति मधु आचार्यले भन्नुभएको छ। अविलम्ब क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक गर्नुपर्ने, विधि विधान र मापदण्ड छानबिन गरी सदस्यता सूचीलाई अन्तिम रूप दिनुपर्ने र सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने माग उनीहरूले राखेका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सभापतिको उम्मेद्वारबाट पछाडि नहट्ने बताउनु भएको छ। शनिबार काठमाडौँको चन्द्रागिरी नगर समितिले आयोजना गरेको विचार गोष्ठीमा नेता सिंहले आफू सम्पूर्ण रूपले पार्टीको सभापति बन्न सक्षम रहेको भन्दै पछाडि नहट्ने बताउनुभयो। आम जनताको दुःखमा मलमपट्टि लगाउनका लागि भए पनि आफू कंग्रेस सभापति बन्नुपर्ने उहाँको भनाइ छ। आम जनताको दुःखमा मलमपट्टि लगाउन भए पनि म कंग्रेसको सभापति बन्नुपर्छ, सबैलाई मिलाउन सक्ने मसँग क्षमता छ। उहाँले भन्नुभयो, पार्टी सञ्चालन गर्न सक्ने क्षमता छ, म किन पार्टी सभापति नबन्ने, त्यसैले सभापतिको उम्मेदवारीबाट पछाडि हट्दैन उहाँको भनाइ छ। नेता सिंहले 13औं महाधिवेशनपछि अहिले नेपाली कंग्रेस इतिहासकै कमजोर बनेको कमजोर अवस्थामा पुगेको पनि बताउनुभयो। नेतृत्व गलत भएपछि इतिहास बोकेको पार्टी पनि कमजोर हुने बताउँदै उहाँले क्षमता नभएका र काम गर्न नसक्नेलाई फेरि पनि मौका दिए आफ्नो खुट्टामा आफै बन्चरो प्रहार गरे सरह हुने टिप्पणी गर्नुभयो। उहाँले कम्युनिस्टहरूले कंग्रेसलाई सहयोगी पार्टीको रूपमा प्रयोग गर्न खोजेको पनि बताउनुभयो। नेता जनता र देशलाई संकट पर्दा कंग्रेसले नै साथ दिने भन्दै कंग्रेस जनताको पार्टी भएको दावी समेत गर्नुभयो। उहाँले केही व्यक्तिहरूले आफ्नो स्वार्थका लागि क्रियाशील सदस्यता वितरणमा अनियमितता गरेको दावी गर्दै यसले वर्षौंदेखि पार्टीमा संघर्ष गरेका नेता कार्यकर्ता निराश भएको समेत बताउनु भएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू मुख्यमन्त्री बन्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ पार्टी गठन गर्ने नेता माधव कुमार नेपाल दुवैको सहमति रहेको बताउनु भएको छ। बागमती प्रदेश सभामा सरकार परिवर्तनको विषयमा आफूले दुवै नेतालाई भेटेर जानकारी गराएको र दुवैको सहमति पाएको उहाँले बताउनुभयो। शनिबार काठमाडौँको धुम्बाराहीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री शाक्यले आफूले निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलसँगै ओलीलाई भेटेको बताउनु भएको छ। बागमतीको यस्तो स्थिति छ, के गर्नुहुन्छ तपाईँले? हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढेका छौँ, नीति पास गर्यौँ, बजेट पास गर्यौँ, अब सरकार पनि हामी चलाउँछौँ भनेपछि खुसी हुनुभयो। उहाँले भन्नुभयो राम्रो काम गर्न थाल्नुभयो, अगाडि बढ्नुहोस् भन्नुभयो। यति पाएपछि के चाहियो उहाँको भनाइ छ। त्यसपछि आफूले नेता नेपाललाई पनि बागमतीमा सरकार फेर्ने सहमतिबारे जानकारी गराएको शाक्यले बताउनुभयो। हामी यस्तो चरणमा पुग्यौँ, नीति पनि पास गरिसक्यौँ, बजेट पास गर्यौँ, सरकार परिवर्तन गर्न बाँकी छ, सरकार निर्माण गर्दैछौँ, तपाईँको निर्देशन चाहियो भनेपछि उहाँ पनि खुसी हुनुभयो। मुख्यमन्त्री शाक्यले भन्नुभयो केपी कमरेडले यसो भन्नुभएको हो, म पनि भनिदिइहाल्छु नि, म पनि एकताकै पक्षमा छु भन्नुभयो। उहाँको भनाइ छ। नेकपा विभाजन गरेर माधव नेपालले नयाँ पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन दिएको दिन बागमती प्रदेशमा सरकार फेरबदल भएको थियो। त्यस दिन मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिई शाक्य मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। नेकपा एमाले विभाजन भएपछि प्रदेश एकका प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्ख र हेरको अवस्थामा रहेका छन्। माधव कुमार नेपालका पक्षका सांसदहरू पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा छन्। कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छोडेकाले प्रदेश सांसदहरू अलमलमा परेका छन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश एकमा नेकपा एमालेका 51 सांसद छन्। 2074 माघ 26 गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका शेरधन राईले 26 मत ल्याउनु भएको थियो भने नेपाल पक्षका भीम आचार्यले 24 मत पाउनु भएको थियो भने एक मत बदर भएको थियो। तर पार्टी विभाजनको अवस्थामा पुग्दा सचिव भीम आचार्य, केन्द्रीय सदस्य जीवन घिमिरे लगायतले माधव नेपालको साथ छोड्नु भएको छ। पहिले माधव नेपाल समूहमा रहनुभएका उषाकला राई, कला घले, राजकुमार ओझाले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षमा लाग्नु भएको छ। माधव समूहका नेताहरूको दावी अनुसार प्रदेश एकमा हाल 14 सांसद उनीहरूको साथमा रहेको बताइएको छ। सरकारले भदौ 2 गते ल्याएको अध्यादेशमा दल विभाजनपछि प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पार्टी रोज्न 21 दिन समय दिने उल्लेख छ। समय पर्याप्त रहेका कारण छलफलपछि निर्णयमा पुग्ने माधव नेपाल पक्षकी सांसद सरिता थापाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7703 PCR परीक्षणमा 1424 र 5372 एन्टिजेन परीक्षणमा 651 जना गरी 2075 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2382 जना संक्रमण मुक्त भएका छन् भने 30 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 6,95,925 रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 485 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 39,321 रहेको छ, जसमध्ये 36,015 जना होम आइसोलेसन र 3,306 जना संस्थागत आइसोलेसनमा रहेको बताइएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 10 का विद्यार्थीको सिकाई उपलब्धि कमजोर भएको प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार आयोजना भएको कार्यक्रममा शैक्षिक गुणस्तर परीक्षण केन्द्र महानिर्देशक शिवकुमार सापकोटाले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 प्रतिवेदन सार्वजनिक गर्दै 1800 विद्यालयमा नमुना परीक्षण गर्दा अधिकांश विद्यार्थीले पाठ्यक्रमको 50% भन्दा न्यून विषयवस्तुमा न्यून दक्षता हासिल गरेको बताउनुभयो। लिखित पाठ्यक्रम र हासिल भएको पाठ्यक्रम बीचको अन्तरको कारण विद्यार्थीमा सिकाइको उपलब्धि कमजोर भएको उहाँको तर्क छ। परीक्षणको क्रममा गणित विषयमा 15% मात्र उत्कृष्ट क्षमता देखाएका छन्, जसमा 22,365 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। त्यसैगरी विज्ञान विषय परीक्षणमा 20,637मा 7%, नेपालीमा 22,353 जनामा 18%ले र अङ्ग्रेजीमा 217 जना मध्ये 18% मात्र उत्कृष्ट क्षमता देखाएका थिए। त्यसैगरी औसत क्षमता देखाउनेहरूमा गणितमा 50%, विज्ञानमा 31%, नेपालीमा 54% र अंग्रेजीमा 30% रहेको बताइएको छ। अपेक्षित भन्दा कम क्षमता देखाउनेहरू गणितमा 46%, विज्ञानमा 63%, नेपालीमा 51% र अंग्रेजीमा 37% रहेको जनाइएको छ। प्रतिवेदनले शैक्षिक नीतिमा सुधार, बजेटको विनियोजन, क्रियाकलापमुखी पाठ्यक्रम, शिक्षण विधिमा सुधार, साधन स्रोतको व्यवस्थापनमा सरकारले तत्काल सुधार गरी कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त भएपछि कुलमान घिसिङले कर्मचारीको जिम्मेवारी हेरफेर गर्नुभएको छ। संस्थाभित्र सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता प्राथमिकतामा रहेको घोषणा गर्नुभएका घिसिङले ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत प्रादेशिक कार्यालयका प्रमुखहरूको सरुवा गर्नुभएको हो। घिसिङले प्रदेश 1 को प्रादेशिक कार्यालय विराटनगरको निर्देशकमा राजन ढकाललाई जिम्मेवारी दिनुभएको छ। प्रसारण लाइन आयोजना निर्माणमा अब्बल मानिनुभएका र अहिले बृहत प्रसारण लाइन आयोजना हेर्ने जिम्मेवारीमा रहनुभएका ढकाललाई त्यहाँ लगिएको हो। त्यहाँ रहनुभएका टेकनाथ तिवारीलाई बृहत प्रसारण लाइन आयोजना 400 केभीको प्रमुखमा ल्याइएको छ। प्रदेश 2 प्रादेशिक कार्यालय जनकपुरको प्रमुखमा मुनिन्द्र ठाकुरलाई लगिएको छ। लुम्बिनी प्रादेशिक कार्यालय बुटवलको प्रमुख रहनुभएका ठाकुरलाई सबैभन्दा बढी विद्युत चुहावट भएको प्रदेश 2 मा लगिएको हो। यस अघिको व्यवस्थापनले त्यहाँ मेकानिकल इन्जिनियरलाई पठाएको भन्दै आलोचना भएको थियो। जनकपुर कार्यालयका प्रमुख चन्द्रशेखर चौधरीलाई प्राविधिक सपोर्ट विभागमा सरुवा गरिएको छ। चौधरी प्राधिकरणभित्र विद्युत गृहहरू सञ्चालनमा अब्बल मानिनुहुन्छ। एसियाली विकास बैंकबाट लगानी भएका आयोजना कार्यान्वयन गर्ने आयोजना व्यवस्थापन निर्देशनालयमा रहनुभएका नवराज ओझालाई लुम्बिनी प्रादेशिक कार्यालय बुटवलमा लगिएको छ। आयोजना व्यवस्थापन निर्देशनालयमा रहनुभएका केदार राज सिलवाललाई गण्डकी प्रादेशिक कार्यालय पोखरामा सरुवा गरिएको छ। त्यहाँ रहनुभएका श्रीराम पोखरेललाई ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागको प्रमुखको जिम्मेवारी दिइएको छ। विद्युत चुहावट नियन्त्रण महाशाखामा रहनुभएका जङ्गबहादुर चन्दलाई सुदूरपश्चिम प्रादेशिक कार्यालय अतरियाको प्रमुखमा लगिएको छ। त्यहाँ रहनुभएका जगदीश चन्द्र जोशीलाई कार्यकारी निर्देशकको सचिवालय प्रमुखमा लगिएको छ। आफ्नो कामको नतिजा देखिने र जनताले महसुस गर्ने वितरण तथा ग्राहक सेवाको सुधारमा लाग्नु भएको छ। घिसिङको टिमका एक कर्मचारीले भन्नुभयो, यसका लागि एक हप्ताभित्रमा सबै शाखा प्रमुखहरूमा नयाँ टिम बनाउने योजना रहेको छ। घिसिङले अब सेवामा सुधार ल्याउने र विद्युत चुहावट नियन्त्रणलाई प्राथमिकतामा राखी शाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने तयारी गरेको जनाइएको छ। सर्लाहीमा आफ्नै दाजुसँग झगडा गरिरहेका युवक हतियारसहित पक्राउ परेका छन्। सदरमुकाम मंगलवा नगरपालिका 11 ठुलो पल्सी निवासी 30 वर्षीय समसुद्दिन अन्सारीलाई गोली लोड भएको एक थान कटुवा पिस्तोल सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। समसुद्दिन र उनका 45 वर्षीय दाजु फुलगनी अन्सारी बीच शनिबार झै झगडा भएको खबर पाएपछि पुगेको प्रहरी टोलीले उनलाई हतियारसहित पक्राउ गरेको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभएको छ। गत जेठ 14 र असार 9 गते आएको बाढी पहिरोले तल्लो र माथिल्लो मनाङलाई जोड्ने स्थल मार्ग अवरुद्ध भएको छ। स्थल मार्ग अवरुद्ध भएपछि आवजावत पूर्ण रूपमा बन्द छ। धेरै स्थानमा सडक सञ्जालबाट छुटिएको मनाङलाई जोड्नका लागि नयाँ ट्र्याक बनाउन थालिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभएको छ। मनाङको लाइफलाइनका रूपमा रहेको मनाङ निस्याङ गाउँपालिका 1 भ्राताङमा नयाँ ट्र्याक सहितको भिरको कटान भइरहेको छ। यो भिरमा ट्र्याक निर्माण भएपछि माथिल्लो मनाङसँग जोडिनेछ। सडक डिभिजन कार्यालय लमजुङका इन्जिनियर सुमन अधिकारीले भन्नुभएको छ। तल्लो र माथिल्लो मनाङ जोड्ने सडक खण्ड अन्तर्गत सबैभन्दा अप्ठ्यारो र अति जोखिमपूर्ण रहेको तलेखु भ्राताङ भिरमा बाढी पहिरोले सडक पूर्ण रूपमा क्षति भएको छ। यस भिरमा सडक निर्माण भएपछि माथिल्लो र तल्लो मनाङ आवत जावतमा सहज हुने उहाँले बताउनु भएको छ। कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन भएको छ। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा शनिबार बिहान निधन भएको कलाकार हरिवंश आचार्यले जानकारी दिनुभयो। थापालाई 3 साता अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि अस्पताल भर्ना हुनुभएका उहाँको उपचारका क्रममा निधन भएको हो। थापाले थुप्रै टेलिसिरियल तथा केही चलचित्रमा पनि अभिनय गर्नुभएको छ। महासञ्चारको आमा, मदनबहादुर हरिबहादुर लगायतका टेलिसिरियलमा अभिनय गर्नुभएका थापाले राजेश हमाल, गौरी मल्ल लगायतको अभिनय रहेको आफ्नो बिरानो चलचित्र निर्माण समेत गर्नुभएको थियो। पछिल्लो समय प्रसारण हुँदै आएका धेरै टेलिसिरियलमा उहाँले अभिनय गर्दै आउनु भएको थियो। मेरी बासै, भद्रगोल, गोलमाल, हल्का रमाइलो लगायतका टेलिसिरियलमा उहाँ अभिनय गर्दै आउनु भएको थियो। हल्का रमाइलोमा काम गरेपछि उहाँ दर्शकमाझ बखते चरित्रले चर्चित रहनु भएको थियो। थापाको निधनप्रति थुप्रै कलाकारले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिइरहेका छन्। कलाकार हरिवंश आचार्यले भने उहाँ राम्रो कलाकार हुनुहुन्थ्यो नै, उत्तिकै मिलनसार पनि हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। उहाँको शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको जनाइएको छ। सरकारले आर्थिक वर्ष 2076-77 मा 45 अर्ब 9 करोड 78 लाख रुपैयाँ राजस्व छुट दिएको छ। महालेखा परीक्षकको 58 प्रतिवेदन अनुसार सरकारले विभिन्न निकायको सिफारिसमा मात्रै 35 अर्ब 6 करोड छुट दिएको पाइएको छ। कानूनले विभिन्न मालवस्तु, उद्योग, व्यवसायी संस्था, आयोजनालाई राजस्व छुट दिने व्यवस्था गरेको छ। राजस्व छुट दिने व्यवस्थामा क्रमशः सुधार गरे पनि वस्तु तथा सेवाको पैठारीमा लाग्ने महसुल दरमा दिइने छुट अनुसूची तथा पटके रूपमा गरिने निर्णयका आधारमा सो वर्ष वैदेशिक सहायतामा सञ्चालन हुने आयोजनामा निर्माण कार्यका लागि 4 अर्ब 11 करोड 92 लाख राजस्व छुट दिएको बताइएको छ। दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साफ्टा अन्तर्गत प्रमाणपत्र संलग्न गरेर 2 अर्ब 59 करोड 42 लाख भन्सार महसुल र सोको मूल्य वृद्धि कर 33 करोड 85 लाख समेत गरेर 2 अर्ब 93 करोड 27 लाख छुट दिनु परेको थियो। 16 वर्षदेखि सार्क मुलुकबाट उत्पादित सामानहरू प्रतित पत्र खोली दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साफ्टा अन्तर्गत प्रमाणपत्र संलग्न गरेर पैठारी भएमा भन्सार महसुल दरमा निश्चित प्रतिशतले भन्सार छुट दिने व्यवस्था रहेको जनाइएको छ। तालिबानले सिंगो अफगानिस्तानलाई नियन्त्रणमा लिइसक्दा पनि पञ्जशीर प्रान्त भने उसको नियन्त्रण बाहिर छ। काबुलको उत्तर पूर्वमा रहेको उपत्यका अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्लाह सलेहको क्षेत्र हो। अफगानिस्तानको सरकार ढलेसँगै सलेहले आफूले तालिबानसँग आत्मसमर्पण नगर्ने बताएका थिए। मेरो मुख हेरेका लाखौं मानिसलाई म निराश बनाउन चाहन्न। म कहिले पनि तालिबानको नेतृत्वमा रहन्न, कहिले पनि सामाजिक सञ्जाल ट्विटरमा आइतबार उनले भनेका थिए। त्यसको एक दिनपछि सामाजिक सञ्जालमा सेयर गरिएको भिडियोमा उनी तालिबान विरोधी एक चर्चित योद्धा अहमद शाह मासुदका छोरासँग पञ्जशीरमा देखिएका थिए। मासुदका छोराले स्थानीय लडाकुहरूको नेतृत्व गरिरहेका छन्। यस्तोमा सलेहको साथले विजय उत्सव मनाइरहेको तालिबानलाई धक्का पुग्न सक्ने बताइएको छ। त्यसो त तालिबानले पञ्जशीरलाई आफ्नो कब्जामा लिन नसक्नुको कारण यो उपत्यकाको अवस्थिति हो। प्राकृतिक सुरक्षाका कारण यो उपत्यका कहिले पनि तालिबानको कब्जामा आएन। यहाँसम्म कि सोभियत संघले पनि यहाँ कब्जा जमाउन सकेको थिएन। यो उपत्यका काबुलको उत्तरतर्फ हिन्दू कुश पर्वतको फेदमा छ, जसका कारण भौगोलिक लाभ यो उपत्यकालाई मिलेको छ। एएफपीसँगको कुराकानीमा त्यहाँका एक बासिन्दाले भनेका छन्, हामीले तालिबानलाई पञ्जशीरमा प्रवेश गर्न दिँदैनौँ र उनीहरूलाई हाम्रो सबै शक्ति लगाएर लखेट्छौँ र युद्ध गर्छौँ भनिएको छ। केही स्थानीय सञ्चार माध्यमका अनुसार तालिबानका लडाकुबाट आफ्नो ज्यान जोगाएर भागेका धेरै मानिस अहिले पञ्जशीर पुगेका छन्। पञ्जशीरको जनसङ्ख्या करिब 1 लाखको हाराहारीमा छ। त्यहाँ अधिकांश ताजिक समुदायका मानिसहरू बसोबास गर्ने बताइएको छ। आगामी अक्टोबरमा मालदिप्समा हुने 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिकामा हेरफेर भएको छ। यसअघि अक्टोबर 1 देखि 13 सम्म हुने भनिएको साफ अब अक्टोबर 1 देखि 16 सम्म हुनेछ। परिवर्तित खेल तालिका अनुसार अक्टोबर 1 अर्थात् असोज 15 गते उद्घाटन खेलमा नेपालले घरेलु टोली मालदिप्ससँग नै खेल्नेछ। नेपाल पछिल्लो पटक सन् 2018 मा बंगलादेशमा भएको साफमा सेमिफाइनलबाटै बाहिरिएको थियो। उपाधिको दावेदार रहेको नेपाल सेमिफाइनलमा मालदिप्ससँग 3-0ले पराजित भएको थियो। पछिल्लो साफपछि नेपाल र मालदिप्स साफमै फेरि भिड्न लागेका हुन्। नेपालले खेल्ने अन्य खेलको मिति भने हेरफेर भएको छ। अब नेपालले दोस्रो खेल अक्टोबर 4 अर्थात् असोज 18 गते श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै तेस्रो खेल भारतसँग अक्टोबर 10 अर्थात् असोज 24 गते खेल्नेछ भने चौथो खेल अक्टोबर 13 अर्थात् असोज 27 गते बंगलादेशसँग खेल्नेछ। भुटान र पाकिस्तान सहभागी नभएकाले यसपटक साफमा 5 टिमले प्रतिस्पर्धा गर्नेछन् र राउन्ड रोबिन लिगका आधारमा खेल हुनेछ। लिगपछि शीर्ष 2 टिम बीच फाइनल खेल हुनेछ। फाइनल अक्टोबर 16 अर्थात् असोज 30 गते हुनेछ। नेपालले साफ अघि दशरथ रङ्गशालामा भारतसँग सेप्टेम्बर 2 र 5 अर्थात् भदौ 17 र 20 गते मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टिम अहिले साफ च्याम्पियनसिपको तयारीमा छ। साफ अक्टोबरमा मालदिप्समा हुँदैछ। त्यसअघि भारतसँग सेप्टेम्बरमा घरेलु मैदानमा 2 खेल खेल्नेछ। हाल पोखरामा नेपालले तयारी गरिरहेको छ। त्यसै अवसरमा नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल संघ एन्फाको मिडियासँग कुराकानी गर्दै साफ जित्न नसके आफ्नो गल्ती हुने र जितेमा खेलाडीलाई श्रेय जाने बताएका छन्। नेपालले अहिलेसम्म साफ जित्न सकेको छैन, त्यसैले साफ हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। तर खेलाडीलाई दबाब नदियौं। यदि साफमा हार्यौं भने मेरो गल्ती हुनेछ, जित्यौं भने सब श्रेय खेलाडीलाई जानेछ उहाँको भनाइ छ। प्रशिक्षक अल मुताइरीले यसअघि पनि बारम्बार नेपालले साफ जित्नुपर्ने बताउँदै आएका छन्। यसपटक 5 टिम मात्र सहभागी भएकाले सिंगल राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोली फाइनल पुग्नेछन्। नेपालले अहिलेसम्म साफको फाइनलमा समेत स्थान बनाउन सकेको छैन। त्यसैले पहिलो लक्ष्य नेपालको फाइनल पुग्ने नै हुने बताइएको छ। 13औं संस्करणको साफ अक्टोबर 1 देखि 13 सम्म मालदिप्समा हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।